समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आजको यो 24औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी नागार्जुन नगरपालिकामा छौँ। संविधानले नै दिएको अधिकार, न्यायिक अधिकार सँगसँगै अन्य ऐनले, स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गर्दै आउनुभएकी उपमेयरज्यूका विगतका उपलब्धि, आगामी कार्यदिशा र सँगसँगै आम जनताको उहाँ र उहाँसँग सम्बन्धित काम सँगसँगै समग्र नगरपालिकाको कामका विषयमा आम जनताको गुनासो वा प्रश्न के छ हामी यहाँहरूमाझ प्रस्तुत पनि गर्नेछौँ। आउनुहोस्, आजको उपमेयरसँग आज कार्यक्रममा स्वागत गरौँ नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारीज्यूलाई। स्वागत छ उपमेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, ज्येष्ठ नागरिकज्यूहरू हुनुहुन्छ, दलित समुदायबाट हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, जनजाति समुदायबाट हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट सहभागी हुनुहुने यहाँहरू सम्पूर्ण सहभागीहरूलाई म हार्दिक स्वागत गर्दछु। उपमेयरज्यू, तपाईँहरू निर्वाचित भएर आएको 2.5 वर्ष व्यतीत हुन लाग्यो होइन, भनेको आधा समय कटाइसक्नुभयो। यो आधा समयमा उपलब्धि चाहिँ कति भयो?
त्योभित्र हामीले अब यो काम भन्ने होइन, विभिन्न क्षेत्रमा कामहरू गरेका छौँ। त्यो काम चाहिँ मूल्याङ्कन गर्ने उहाँहरूको जिम्मामा छ। उहाँहरूले देख्नुहुन्छ र उहाँहरूले विभिन्न कुराहरू हामीले कामहरू गर्दै आएका कुराहरूलाई मूल्याङ्कन गरेर उहाँहरूले क्वेसन सोध्नुहुन्छ अनि भन्छु म।
हस्, धन्यवाद यहाँलाई।
अब उहाँहरूको मेयर उपमेयरको कार्यक्रम भयो नि, म फुलमाला लाएर स्वागत गर्छु।
दिदीलाई धेरै धेरै धन्यवाद। म हजुरलाई नै सोध्न चाहेँ, माइली तामाङ दिदीले आज मेयर उपमेयरलाई यसरी सम्मान गर्नुभयो, माला लगाइदिनु भयो, उपमेयरज्यूले के राम्रो काम गर्नुभएको छ उहाँहरू आइसकेपछि सुनाइदिनुहोस् न।
हजुर, आइसकेपछि त उहाँले अब भनौँ न हामीलाई पानीको लागि बाटोको लागि सहयोग चाहिँ गरिदिनु भएको छ नि, ट्याङ्की बनाइदिनु भएको छ।
तपाईँहरू खुसी हुनुहुन्छ?
म खुसी छु।
अनि आज माला चाहिँ किन लगाइदिनु भयो तपाईँले?
खुसीले।
खुसीले हो?
खुसीले।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। उपमेयरज्यूलाई सम्मान चाहिँ यसरी भनौँ, जनताले यसरी कार्यक्रममै माला लगाइदिने जनता भेटिएको हामीले अहिलेसम्म पहिलो पटक पनि हो। मैले जे गर्न सकेँ अथवा त्यति धेरै गर्न सकेको छैन, तर जनताले धेरै राम्रो मूल्याङ्कन गरिदिनु भएछ भन्ने लाग्छ कि मैले जे गरेँ त्यही मूल्याङ्कन गर्नुभयो भन्ने लाग्छ?
अब हामीले सरसर्ती भन्नुपर्दा 2.5 वर्षमा हाम्रो नेपालको संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्ने सम्बन्धमा हाम्रो नगरपालिकाको स्रोत, हाम्रो आय आर्जन कति हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले विकास निर्माणकादेखि लिएर सङ्घ संस्थाहरूसँग विभिन्न कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यसै अन्तर्गत उहाँहरूले भन्नुभएको अब उहाँहरू प्रायःसो गृहिणीहरू हुनुहुन्छ, महिलाहरूको समस्या पुरुषहरूको भन्दा अलि पृथक खालको पनि हुन्छ। त्यो समस्याहरू चाहिँ यहाँहरूले गर्नुहुन्छ भन्ने उहाँहरूले आशा पनि लिनुभएको छ। कतिपय हामीले गरी पनि सकेका छौँ र अब गर्नुहुन्छ भन्ने आशाले नै उहाँहरूले हामीलाई स्वागत गर्नुभएको छ। मलाई एकदम गर्व लाग्छ।
उपमेयरज्यू, धेरैजसो नगरपालिकामा सुनिन्छ मेयर र उपमेयर बीच निकै ठुला विवादका कुराहरू, झगडाका कुराहरू मुद्दासम्म परेका अवस्था छन्। तपाईँहरूको बिचमा चाहिँ झगडा कतिको छ?
अब मेयर उपमेयर भन्ने बित्तिकै हामी दुवैजना जननिर्वाचित जनप्रतिनिधि हौँ। यसलाई चाहिँ संविधानले नै अधिकार चाहिँ छुट्टा छुट्टै प्रयोग गर्नको लागि अधिकार छुट्याएर हामीलाई संविधानमा व्यवस्था गरेको छ। मेयर उपमेयर बीच समन्वय भएर काम भयो भने यस्तो विवाद आउँदैन। हाम्रोमा त्यति ठुलो विवाद अहिलेसम्म आएको छैन। हामी आफ्नो आफ्नो अधिकार प्रयोग गर्ने लगायत विकास निर्माणको काममा चाहिँ हामी एकबद्ध भएर लागेका छौँ सम्पूर्ण राजनीतिक दलहरू। त्यही भएर त्यति ठुलो विवादहरू छैन।
त्यति ठुलो छैन, विवाद चाहिँ छ भन्न खोज्नु भएको हो।
छोराछोरीको चित्त बुझाउन नसकेर आमा बाउको बिच त विवाद भइरहेको हुन्छ, केही पनि छैन भन्न चाहिँ सकिँदैन, भइहाल्छ, त्यो त स्वाभाविक कुरा हो।
भनेको त्यो विवाद होइन, त्यो छलफल हो।
छलफल हो, छैन।
विवाद चाहिँ छैन, हामीसँग मेयरज्यू हुनुहुन्छ। मेयरज्यू, विवाद हुन्छ कि हुँदैन?
छैन र सबैलाई समन्वय गरेर यो सिङ्गो नागार्जुन नगरपालिका हामी जनप्रतिनिधि भइसकेपछि दलगत स्वार्थभन्दा माथि उठेर जनताको प्रतिनिधि हुँ भन्ने रूपले जानुपर्छ भनेर यो चाहिँ हामीले कार्य गरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई। यो बिचको आधी समय गइसकेको छ, उहाँहरूले जसरी व्यतीत गर्नुभयो, विशेष गरी आज लक्षित समुदायका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
मलाई नगरपालिकाका मेयर उपमेयरबाट कुनै पनि गुनासो छैन। उहाँहरूले हामीले गएको काम सम्पूर्ण चाहिँ नि त्यो नगरपालिकाका कर्मचारीले पनि हामीलाई चाहिँ नि हामी जानासाथ 2 मिनट पनि नअडाइकन हामीलाई काम सजग तरिकाले दिनुभएको छ र पानीको पनि हामीलाई प्रब्लम छैन र चाहिँ नि बिजुलीबाट हामी एकदम धनी भएको छौँ। अब अहिले हामी गरिब भएको भने एउटा बाटो हो। मैले पनि अर्काबाट सेयर गरेको हुँ। घटेखोला जाने बाटोको मुनतिरसम्म बाटोलाई चाहिँ नि 13 करोड रुपियाँ चाहिँ नि आइसकेको थियो। त्यो 13 करोड रुपियाँको लागि त्यहाँबाट बाटो बनाउनको लागि म्याडमजीले कहाँ कहाँ गएर ल यो चाहिँ नि तिमीहरूले यो गर्न मिल्दैन, यो हामीहरू चाहिँ नि उसमा चाहिँ नि परेको छ यो भनेर चाहिँ नि रोकिदिनु भयो भन्ने कुरा चाहिँ नि फ्लोर यो भेडुङ्गामा आइरहेछ। र कतिसम्म त्यसरी पैसा आएर तपाईँहरूले त्यहाँसम्म मात्रै भए पनि पिच भएकोमा कसरी रोक्यो, के गरी रोक्यो? हामी जस्ता बुढा 74 वर्ष भइसक्यौँ, योलाई चाहिँ नि यो धुलोबाट मुक्त गरिदिनुहोस्, कसरी काम हुन्छ यो बढाइदिनुहोस् र चाहिँ नि यही नै चाहिँ नि मेरो प्रश्न हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
म पहिला उपमेयरज्यूलाई नै यसको जवाफ दिन होला। 13 करोड के हो?
यहाँहरू चाहिँ समाजमा बस्ने एउटा सचेत व्यक्ति पनि हुनुहुन्छ। यहाँहरूले चाहिँ कसैको कुरा सुनेर त्यो कुराको लयलयमा लाग्नु चाहिँ मैले राम्रो देखिनँ। यो कुरा थियो भने हजुरले मलाई आएर भन्नु पर्थ्यो, त्यो कसको कारणले सुन्नुभयो त्यो कुरा ल्याउनुहोस्, त्यो प्रमाणसहित मलाई चाहिन्छ। होइन भने नगरपालिकाले छुट्याएको 13 करोड अर्को आगामी वर्षको लागि हो, केन्द्रले गरेन प्रदेशले गरेन भने हामी गर्छौँ भनेर अगाडि बढेकै छौँ।
अस्ति पनि हाम्रो 9 गते पान कार्यक्रम थियो अनि मेयरज्यूले चाहिँ नि अब यो बाटो चाहिँ नि तत्कालै हुन्छ भनेर उहाँले भन्नुभयो। हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो बाटो पिच भयो भनेदेखि म चाहिँ नि मेयरलाई चाहिँ नि बग्गीमा राखेर माला लगाएर लैजान्छु भन्नुभयो। अब त्यो चाहिँ नि मेयर साहबले सोच्ने कुरा हो, हामी चाहिँ नि खुसी नै भएको छौँ।
अब कहिले घुम्ने मेयरज्यू बग्गीमा?
तपाईँको चाहिँ नि सरकारले आजसम्म तपाईँको चाहिँ नि बाटो बनाउने चाहिँ नि मा चाहिँ नि तपाईँको ठेकदारलाई कारवाही नै गरेको छैन, अगाडि प्रोसेस पनि बनाउन आलाकानी गरिरहेको छ। त हामीले के गर्यौँ त भने यदि तिमीले नगर्ने हो भने यो बाटो हाम्रो हो, यो दायित्व हामीमा पर्छ। हामीले तपाईँको यो आभामा चाहिँ नि 13 करोड चाहिँ नि हामीले छुट्याएको छौँ यो बाटोलाई। अब उहाँहरूले दिएन भने पनि हामी अर्को वर्षसम्म यो बाटो नगरपालिकाले नै तपाईँको चाहिँ नि बनाउने प्रतिबद्धता त व्यक्त गर्दछु।
भनेको अर्को वर्ष मेयरज्यूलाई बग्गी तयार गर्दा हुन्छ त्यसो भने, होइन?
100% हुन्छ।
हस्, धन्यवाद मेयरज्यू।
मलाई मात्र होइन, उपमेयरज्यूलाई भन्ने।
हाम्रो यो दलित लक्षित वर्गको लागि बजेट छुट्याइन्छ। हाम्रो 6 नम्बर वडामा वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। 6 नम्बर वडामा 6 लाख हो कि समथिङ कति बजेट छुट्याइयो। हाम्रो महिला समूहलाई 35-35 हजार रुपियाँ चाहिँ छुट्याइयो। यसो गरेर सरकारले एउटा लक्षित वर्ग र महिलालाई एउटा सक्षम हुनको लागि छुट्याएको बजेट चाहिँ व्यक्ति र समूह हेरेर नछुटोस्, सबैजनालाई त महिला सक्षम हुनको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ मेरो यो सुझाव। 35,000 लगेर कुनै कार्यक्रम गर्दाखेरिमा महिलाहरू सक्षम हुन सक्दैन भनेर मैले मेरो समूहलाई बजेट पारित गरिनँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त।
त्यो कार्यक्रमहरू चाहिँ टुक्रे कार्यक्रम भयो, वितरणमुखी भयो, त्यसको प्रभावकारिता भएन भन्ने गुनासो आएको छ।
यसपालि चाहिँ हामीले त्यही भएर यो धेरै टुक्रे बजेटहरू जाँदा उपलब्धि बढी नभएको महसुस गरेर यसपालि नगरपालिकाले एकरूपता ल्याउनको लागि सिटिभिटीसँग समन्वय गरेर एउटा वडाको 5 जनाको दरले जे काम गर्नुहुन्छ त्यही पेसामा संलग्न हुने गरेर त्यस्ता व्यक्तिहरू उत्पादन गर्नको लागि बजेट छुट्याएको छ। कुन दिँदा आवश्यकता हुन्छ, मान्छेको चाहना के हो भन्ने कुरालाई मध्यनजर गरेर कार्यक्रम सञ्चालन गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
म चाहिँ एउटा अपाङ्ग भएको बच्चाको मामु भएको कारणले हाम्रो नगरपालिकामा 10वटा वडा रहेको छ। त्यहाँ चाहिँ कति अपाङ्ग भएको बच्चाहरू छन् अथवा अपाङ्ग भएको व्यक्तिहरू छन्, उहाँहरूको लागि हजुरहरूले कस्तो लक्षित कार्यक्रमहरू अहिलेसम्म ल्याउनु भएको छ र यो नगरपालिकामा कति बजेट चाहिँ छुट्याउनु भएको छ? अनि प्लस अटिजम भनेको अपाङ्गतामा नि अलिक विशेष खालको छ, त्यसको लागि हजुरहरूले के पहल गर्न सक्नुहुन्छ?
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हामीले अपाङ्गहरूलाई परिचय वितरण, व्हिलचेयर वितरण गर्नेदेखि लिएर अन्य कार्यक्रमहरू पनि गरेको छौँ। हामीले एउटा अपाङ्ग संस्थालाई नगरपालिकाबाट सहयोग पनि भएको छ। अटिजम भएको भनेर आउने व्यक्तिहरू चाहिँ उहाँले चाहिँ मलाई पटक पटक भन्नुहुन्थ्यो, उहाँ चाहिँ वडा नम्बर 4 मा बस्नुहुन्छ। अनि त्यस्तै अरू चाहिँ मैले कमै भेटेको छु। त्यसको लागि अब हामीले अब अभिभावकहरू नहुँदा त उहाँहरूलाई स्याहार्न त सानोतिनो सहयोगले त सकिँदैन। त्यस कारणले अब नगरपालिकामा पनि हामी सरसल्लाह गरेर सहयोग गरेर के गर्न सक्छौँ, अब त्यसको विकल्प के छ भन्ने कुरा त हेर्ने नै छौँ।
ठिक छ, यो अपाङ्गको बजेट चाहिँ कति छ?
अपाङ्गलाई भनेर मात्रै छुट्टै चाहिँ मैले ल्याइनँ, तर सबै हामीले लक्षित वर्गलाई समग्रमा हामीले वर्षैपिच्छे 1.5 करोडदेखि 2 करोडको हाराहारीमा वर्षैपिच्छे छुट्याउने गरेको छौँ। यसपटक पनि छ।
महिला तथा बालबालिका उसमा चाहिँ नि तपाईँको यो कार्ड बनाउन पनि आएको छ। सायद भुवनजीले यो कार्ड दिने चाहिँ नि अगाडि बढाउनु भएको छ र उहाँलाई त्यो आइडेन्टिटी गरेपछि राज्यले र नगरपालिकाले केही रकम पनि दिन्छ। धन्यवाद।
हाम्रो यो सुचटार वडा नम्बर 7मा बाटो पर्खाल भत्किएर गएको छ, मन्दिर ढलेको छ, कृष्ण मन्दिर
के बन्दैछ बाटो कि
बनेको छ, त्यत्तिकै ढलिरहेछ, के सुरसार गरेको छैन।
हस्, धन्यवाद।
यो चाहिँ पक्कै पनि हो। हामीले चाहिँ त्यो कृष्ण मन्दिरलाई नभनिकन त्यो रोडलाई भनेर 1 करोड रुपियाँ नगरपालिकाबाट विनियोजित भएको थियो। त्यो रकम चाहिँ यसपालि हामीले त्यसै पहिरोलाई नपुग पनि थप गरेर लगाउने निर्णय गरिसकेका छौँ। चाँडै नै टेन्डरमा जान्छ, त्यो काम हुन्छ।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
मेयर उपमेयरज्यूहरूले समग्र नगर क्षेत्रका विद्यालयहरूलाई भौतिक रूपले आर्थिक रूपले सहयोग पुर्याउनु भएको छ। त्यसै गरेर शिक्षाको गुणस्तर वृद्धिका लागि नगरपालिकाले कार्यक्रम लिएर आओस्, त्यसका लागि केही आइसकेको छ भनेर भने के छ?
शिक्षाको गुणस्तर बढाउनको लागि शिक्षकहरू, व्यवस्थापन समितिका पदाधिकारीहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्ति, शिक्षाविदहरूसँग समन्वय गरेर एउटा मास्टर प्लान बनाएका छौँ। त्यसलाई चाहिँ नि हामी अगाडि लान्छौँ र यो भेगमा हामीले के भनेका छौँ भन्नु होला भने अब एउटा प्राविधिक विद्यालय खोल्नुहोस्, त्यसको लागि इस्ट्याब्लिस्ड नहुन्जेल हामी तपाईँको नगरपालिकाबाट 1 करोड होस्, 2 करोड होस्, 3 करोड होस् हामी दिन्छु भन्दाखेरि यी माग चाहिँ नि कहीँबाट पनि नभइरहेको अवस्थामा अब सिङ्गो नगरपालिकाले त्यसलाई चाहिँ नि सोच गरेर अगाडि बढाउने चाहिँ नि प्रतिबद्धता व्यक्त गर्दछु।
हस्, मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हाम्रो ज्येष्ठ नागरिकहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता लिन ब्याङ्कहरूमा जानु हुँदाखेरि 5-5 घन्टा लाइन बस्दाखेरि पनि उहाँहरूले भत्ता नपाएर घर फर्केको अवस्था छ र फेरि भोलिपल्ट जानुपर्ने छ। त्यो बाध्यता चाहिँ कहिले चाहिँ हजुरले निर्मूल गर्न सक्नुहुन्छ?
जुन बैङ्कमा हामीले अहिले कारोबार गर्छौँ त्यो बैङ्कसँग पनि हामीले पटक पटक बसेर छलफल गरेको विषय हो। भेग मिलाएर अब चाहिँ छुट्याउनु पर्छ है भनेर मेयर साहब र म पटक पटक सल्लाह पनि भएको छ, यहाँहरूले पनि राख्नु भएको छ। यसलाई हामी मध्यनजर गरेर काम गर्नेछौँ।
हस्, अब यो लाइन बसेर फर्किनुपर्ने अवस्था हुँदैन त्यसो भने।
खाता खोलेपछि रिन्यू गरेपछि आफसे आफ त्यो बैङ्कको पैसा चाहिँ बैङ्कमा गएर आफ्नो खातामा जम्मा हुन्छ। यहाँहरूले जुन दिन गएर लिन पनि सक्नुहुन्छ है। यो चाहिँ हामीले बुझाउन नसकेको हो कि यहाँहरूले नबुझ्नु भएको हो कि त्यो पनि छ एउटा कुरो।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
महिला लक्षित कार्यक्रम यो वर्ष के के भएको थियो?
महिला लक्षित कार्यक्रमहरू त धेरै भए। अब यहाँहरूले वडाबाट पनि पाउनुभएको छ, त्यस्तै नगरपालिकाबाट पनि पोहोरको वर्ष ढाका बुनाई कार्यक्रम भयो, अचारको तालिम, अनि झोला बोलाउने तालिम, अनि डल बनाउने तालिमदेखि लिएर थुप्रै कार्यक्रमहरू गरेका छौँ। वडा नम्बर 4 ले चाहिँ बेकरी ट्रेनिङ गर्नुभयो, उहाँहरूले चाहिँ अहिले ठुलो कम्पनी पनि खोलिसक्नु भएको छ। अन्य दिदीबहिनीहरूले पनि आफूले सिकेको सिप यहाँहरूले कम्पनीको रूपमा, एउटा उद्योगको रूपमा अगाडि बढ्नको लागि म आग्रह गर्छु, त्यसमा सहयोग गर्नलाई म सधैँ तयार छु।
हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई।
हामी जस्ता धेरैजना दिदीबहिनीहरू जुन बिहा भइसकेपछि, बालबच्चा भइसकेपछि जुन आफूलाई पढ्न मन लाग्दा लाग्दै पनि त्यो इच्छा मारेर बस्न पर्यो। यसको चाहिँ प्रतिनिधि पात्र म नै हुँ र म अहिले चाहिँ यसै सीताराम उच्च माध्यमिक विद्यालयमा चाहिँ यो इच्छा जति पछि भयो त्यति नै तीव्र हुँदै गएर म अहिले 11मा अध्ययनरत छु। म एउटा प्रतिनिधि पात्र हुँ। म 42 यसमा 11मा पढ्दैछु र मेरो बालबच्चाहरू भन्दा पनि साना नानीहरूसँग त्यहाँ कति असहज होला। म यो अनुरोध गर्छु कि नागार्जुन नगरपालिकाभित्रै हामीलाई कतिखेरको टाइम म्यानेज सहज हुन्छ त्यो टाइम मिलाएर चाहिँ हामी जस्ता महिला दिदीबहिनीहरूको लागि चाहिँ अब यो कलेज पढ्ने व्यवस्था चाहिँ होस्।
हस्, धेरै धन्यवाद तपाईँलाई। उपमेयरज्यू हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, उहाँहरू जस्तो महिलालाई पढ्ने वातावरण कहिलेदेखि बन्छ उपमेयरज्यू?
कलेजको चाहिँ व्यवस्था अहिलेसम्म भएको छैन। स्कुल चाहिँ हाम्रो 3टा स्कुल महिला विद्यालय चाहिँ हाम्रो नागार्जुन नगरपालिकामा पनि छ। एकजनाको लागि हामीले विद्यालय खोल्न सक्दैनौँ, त्यो सम्भव कुरा होइन। हामी एडजस्ट बरु गराउन सक्छौँ, कुनै कतै केही गराउन सक्छौँ। अब सबैजना मिलेर आउनुभयो भने सङ्ख्यै पुग्यो भने त त्यो पनि खोल्न तयार छ नगरपालिका।
कतिजना चाहियो?
100 जनाभन्दा घटीले त कलेज चलाउने कुरा आएन।
100 जनाको माग भयो भने चाहिँ कलेज चल्छ होइन उपमेयरज्यू?
चल्छ, चल्छ हो।
हो? हस्, धन्यवाद उपमेयरज्यूलाई।
हाम्रो उपमेयरज्यू न्यायिक समितिको अध्यक्ष भएको नाताले पहाडी भेगमा पर्ने नगरपालिका भएको र कति महिलाहरू अशिक्षित पनि हुनुभएको कारणले अब कति महिला हिंसा खेपिरहनु भएको होला, यहाँ कति मुद्दा पर्छ यहाँसँग, र हुँदाहुँदा अहिले त पुरुष पनि पीडित हुन थालेका छन् र पुरुष हिंसा पनि बढ्दै आएको छ। र यस विषयमा महिलाहरूलाई आफ्नो कानुनी सजगता सचेतता बढाउनलाई, कानुनी जागरुकता ल्याउनको लागि हाम्रो नगरपालिकाले खास गरिकन उपमेयरज्यूले कस्तो कार्यक्रम राख्नुभएको छ?
यो हामीले महिला हिंसा सम्बन्धी चाहिँ अहिले मात्रै होइन, धेरै वर्ष अगाडि महिला हिंसा सम्बन्धीको कार्यक्रमहरू विभिन्न सङ्घ संस्थादेखि लिएर नगरपालिकाले पनि गर्दै आएको छ। आवश्यकता पर्यो भने यो अझै बढी खर्च गरेर अझै अवेरनेसका कार्यक्रमहरू गर्नुपर्छ, त्यो हामी गर्न तयार छौँ।
अघि उहाँले भन्नुभयो यो महिला हिंसाका कुरा त आइराखेका छन्, यो नगरपालिकाभित्र पुरुष हिंसाका कुरा, महिलाबाट प्रताडित भएको कुरा पनि आउँछ कि आउँदैन?
अब न्यायिक समितिमा अहिलेसम्म अब पुरुषहरू चाहिँ हिंसा भए भनेर आउनुभएको घटना चाहिँ एउटा 1 नम्बरको छ। पुरुषलाई नै घरबाट निकालिएको, श्रीमतीले भित्र पस्न नदिएको एउटा केस छ। त्योभन्दा बाहेक अरू चाहिँ छैन नगरपालिकामा आएको
अहिले कतिवटा केसहरू अहिलेसम्म परेका छन्, कति चाहिँ समाधान भएका छन्, कति बाँकी छन्, त्यसको डाटा केही छ उपमेयरज्यू?
केस चाहिँ अहिलेसम्म छ। पोहोरसम्म हाम्रो 91वटा थियो, यसपटक गरेर 94वटा भएछ। 94वटामा हामीले चाहिँ लगभग सबै केसहरू चाहिँ मेलमिलापबाटै समाधान गरेका छौँ।
हस्, धन्यवाद उपमेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
कुनै पनि ठाउँ अथवा नगरपालिका अथवा राष्ट्र विकासको एउटा मापदण्ड साक्षरता हो भनेर भनिन्छ। अब हाम्रो देशमा धेरै जिल्लाहरू साक्षर घोषणा भइसकेको अवस्थामा काठमाडौँ साक्षर हुन सकेको छैन र हाम्रो नगरपालिका पनि साक्षर हुन सकेको छैन। साक्षर नगरपालिका घोषणा गर्नको लागि नगरपालिकासँग कुनै कार्यक्रम छ? कुनै पनि ठाउँमा उपस्थिति उठाउँदा ल्याप्चे लगाउनु पर्ने अवस्था सृजना नहोस् भन्नको लागि नगरपालिकासँग कुनै कार्यक्रम छ या छैन? र छैन भने सल्लाह गरेर बसेर हामी 2, 2.5, 3 महिना यदि हामी सबैले मेहनत गऱ्यौँ भने हामी नगरपालिकालाई सजिलैसँग साक्षरता भएको नगरपालिका भनेर घोषणा गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
साक्षर नगरपालिका बनाउनका लागि हामी सहयोग गर्न बरु तयार छौँ, तपाईँहरू यसका लागि चाहिँ अगाडि बढ्ने योजना छ कि छैन सोध्नु भएको छ।
शिक्षाको अब जिम्मेवारी पनि नगरपालिकामा आइसकेको छ। उहाँले प्रतिबद्धता जनाइ पनि सक्नु भएको छ। उहाँहरू टिचर हो, उहाँहरूलाई यस्ता कुराहरू थाहा पनि हुन्छ, उहाँहरूले सहयोग गर्नुभयो भने सकिन्छ। अब त्यो चाहिँ हामी सल्लाह गरेर, मेयर साहब हामी सबैजना सल्लाह गरेर आगामी वर्ष गर्न सकिन्छ कि यसै वर्ष गर्न सकिन्छ, त्यसको लागि पनि हामी सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद यहाँलाई।
अहिले माइक्रो बस सञ्चालनमा आएको छ।
यो माइक्रो बस चाहिँ मेयरज्यू उपमेयरज्यूहरू आएपछि हो कि पहिलादेखि नै हो?
हजुर, उहाँहरू आएपछि नै, उहाँहरू निर्वाचित भएर विजय भएपछि नै 2 वर्ष भयो माइक्रोबस सञ्चालनमा आएको। अहिले हामीलाई सजिलो छ, घरबाटै माइक्रोबस चढेर हामी न्यु रोडसम्म यात्रा गर्न सकेका छौँ। घर अगाडिबाट त हामी चढेर गएका छौँ। जब न्यु रोडको त्यो काठमाडौँ मल अगाडिबाट यो बस माइक्रोबस लाग्छ, अनि भाइ यो बस कहाँ जाने, डाँडा पौवाको त्यो जुन निलो चाहिँ बोर्ड उनीहरूले लुकाएको हुन्छ सायद, मलाई त्यस्तो लाग्छ। मैले समातेको पनि छु एकचोटि। अनि मैले चाहिँ भाइ यो माइक्रोबस कहाँ जाने, नम्बर मैले चाहिँ बिहान जाँदाखेरि हातमा टिपिरहेको थिएँ कि, अनि उसले भने स्वयम्भूसम्म दिदी, ओइ भाइ ढाँट्छस्, बिहान म यही बस यही उसमा आएको तेरो नम्बर टिपौँ, म कहाँ गएर गर्नुपर्ने हो गरौँ भन्दाखेरि दिदीलाई ठुलो कुरा नगर्नुहोस्, आउनुहोस् आउनुहोस् बस्नुहोस् बस्नुहोस् भन्यो कि, डाँडा पौवा नै जाने हो भन्यो। किन ढाँट्छ सर, जाँदाखेरि त्यही माइक्रोबसमा गयो, आउँदा किन स्वयम्भूसम्म मात्र भन्छ? त्यसको चाहिँ मलाई एकदम एन्सर सुन्न मन लागेछ।
अब यसलाई व्यवस्थित कसरी गर्नुहुन्छ?
अब त्यो व्यवस्थित गर्नलाई मैले त अब हामी वडा अध्यक्ष लगायत यहाँ चल्ने व्यवसायीहरूसँग चाहिँ एकचोटि बस्नुपर्छ जस्तो लाग्यो। यो समस्याहरू चाहिँ यहाँ आदेश्वर आउने गाडीलाई स्वयम्भूसम्म जाने हो भन्छ, अनि त्यहाँ आएपछि त्यहाँसम्मको भाडा तिर्छ, दोस्रो भाडा लिनको लागि उनीहरूले त्यो गरेको हो, उनीहरूको त्यो व्यवसायीहरूले त्यसो गरेको हो, त्यो हामीले पनि भोगेकै समस्या हो।
यो कहिलेसम्म समाधान हुन्छ त उहाँहरूले?
यो चाहिँ अब हामीले छिट्टै बस्नुपर्ने देखेँ मैले, हामी छिट्टै बस्छौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
अब म त किसानी हो, किसान गरेर के गर्नु, हाम्रो बाली नाली केही राख्दैन बाँदरले, त्यो बाँदरको उपाय के गर्ने हो सर? केही राख्दैन, के गर्ने हो सर भन्नुहोस् अब।
बाँदरले केही बाँकी राख्दैन,
केही राख्दैन, केही राख्दैन। 4-5 मुरी मकै आउने सबै खाइदियो, एउटै टिप्नु परेन।
आउनु पर्यो। हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि। अब त्यो बाँदरलाई अब के गर्ने मेयरज्यूले भन्नुहुन्छ है।
यसको लागि चाहिँ नि हामीले कृषि शाखा र हामी मिलेर त्यसलाई चाहिँ नि बाँदर नआउने र बाली चाहिँ नि नखाने व्यवस्थाको लागि चाहिँ नि हामीले एउटा दीर्घकालीन चाहिँ नि सोच बनाएर बाँदरलाई यहाँबाट विस्थापित गर्ने काम चाहिँ नि गर्नुपर्छ हामी सबै मिलेर भन्ने हामी यो बनाउँछौँ।
अब बाँदर भाग्छ होइन मेयरज्यू?
अब कोसिस गरौँ, अब धेरै जङ्गलभित्र छ, तर अब हाम्रो स्रोत र साधनले भ्याएसम्म चाहिँ नि हामी त्यसलाई नियन्त्रण गर्छौँ यो वर्षैदेखि।
हस्, धन्यवाद मेयरज्यू।
चरमानी गुलेली बनाउने यसरी ताक्यो।
गुलेली चाहिँ दिनु पर्यो अब जनता सबैलाई।
गुलेली एउटा भए पनि भाग्छ।
अनि मेयरज्यू गुलेली दियो भने त हुने रहेछ नि होइन?
अब त्यो उहाँहरूले त्यो माग्नुभयो भने म भोलि नै उपलब्ध गराइदिन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
एकल महिला सुरक्षा कोषको विषयमा यो नगरपालिकाले कस्तो खालको सेवा सुविधा प्रोभाइड गरेको छ?
यो सुरक्षा कोष हामीले एकल महिलाहरूको लागि मात्रै भनेर चाहिँ नगरपालिकाबाट छुट्टै राखेको छैन अहिलेसम्म, तर एकल महिलाहरूलाई रोजगार बनाउने भनेर कार्यक्रमहरू चाहिँ ल्याएका छौँ। अनि एक नम्बरमा
भनेको पहिला जस्तो कोष स्थापना गर्ने कुरा नगरपालिकाको त्यो तयारी छैन।
कोषहरू त्यस्तो चाहिँ अहिलेसम्म गरिएको छैन। अब महिला बालबालिका शाखासँग बसेर कसरी गर्न सकिन्छ हामी चाहिँ सरसल्लाह गरेर अगाडि बढ्छौँ।
म जहाँ बस्छु माङकालमा, त्यहाँ चाहिँ सुर्ती कारखानाले त्यहाँका बस्ने बस्तीहरूलाई त्यसले धेरै असर पारेको छ। बिहानको 5 बजेको समयबाट 9 बजेको समयसम्म घरबाट बाहिर निस्किन सकिँदैन। त्यसको लागि चाहिँ अब अलिकति कसरी हुन्छ वा कारखानाको त्यो मालिकसँग समन्वय गरेर अलिकति सोचिदिनु चाहिँ पर्यो।
हस्, धन्यवाद यहाँलाई। उपमेयरज्यू के भन्नुहुन्छ यो विषयमा?
उहाँले नै भनिसक्नु भएको छ, त्यहाँको मालिकसँग बोलाएर हामी चाहिँ त्यहाँ असर नपर्ने गरेर कसरी काम गर्न सक्नुहुन्छ गर्नुहोला भनेर हामी मौखिक रूपमै गराउनलाई हामी छिटै पहल गर्छौँ। तर उहाँहरूले लिखित उजुरी हाल्नुभयो भने छिटोभन्दा छिटो कतिखेर गर्दा चाहिँ त्यहाँको व्यक्तिहरूलाई सहज हुन्छ, त्यो वातावरण मिलाउँछ नगरपालिकाले।
हस्, धन्यवाद यहाँलाई।
डिसेबललाई चाहिँ सरकारले नै अशक्त सिट भनेर छुट्याएको हुन्छ। के अरे सीतापालादेखि भीमढुङ्गासम्म चढ्ने जुन बस छ सर, त्यसमा म उभिएको थिएँ। अशक्त सिटमा मलाई बस्न दिएन, उभिरहेको थिएँ। अनि एकजना हाम्रो यतै फस्कोतिरको चाहिँ म्याम हुनुहुन्थ्यो, अनि मलाई एकदम गाह्रो भइरहेको थियो। म अपाङ्ग हस्पिटलै गएर आएको थिएँ, मेरो फिजियोथेरापी गरिरहेको थिएँ। अनि मलाई सिट दिनु न दिनु न दिनु न भनेर भन्दाखेरि पनि उहाँले यत्रो ठुलो हिल लगाउनु भएको थियो, पेन्सिल हिल लगाउनु भएको थियो। त्यो हिलले चाहिँ मेरो खुट्टामा मजाले कुल्चिदिनु भयो कि मेरो आँखाबाट आँसु मात्र झर्न सकेन। म फस्कोमा चाहिँ ओर्लेर म थुचुक्क बसेर रोएँ क्या सर। रोउँदाखेरि हाम्रो अङ्कल आउनुभएको थियो, मेरो गाउँको एकजना अङ्कल आउनुभएको थियो, उहाँले मलाई यहाँसम्म ड्रप गर्नुभयो। म भन्छु हामी जस्तो अपाङ्गहरूलाई चाहिँ साझा सवारी यातायातमा बस्न के अरे सिटमा चाहिँ हामीलाई चाहिँ बसेर आउन चाहिँ सुविधा हुन्छ कि हुँदैन?
तपाईँको प्रश्न सुनिसक्दाखेरि यहाँ सबैलाई मर्माहत बनाएको छ तपाईँको प्रश्नले नै। उपमेयरज्यूले तपाईँको सबै पीडा सुन्नु भएको छ, के भन्नुहुन्छ उपमेयरज्यू?
उहाँले एकदम मार्मिक कुराहरू राख्नुभएको छ। त्यो चाहिँ जो अपाङ्ग छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। उहाँ शारीरिक अशक्त भएको कारणले मैले हेपिनु पर्यो भनेर पीडा उहाँलाई भएको छ। त्यो सुन्दा मलाई पनि एकदमै मन खिन्न भएको छ। हाम्रो सरकारले नै सिट चाहिँ अपाङ्ग सिट भनेर छुट्याएको हुन्छ। व्यवसायी जुन बस सञ्चालकहरूले मिलाइदिनु पर्ने हो, उहाँलाई त्यति देख्दा पनि नगर्नु भनेको एउटा निर्दयी व्यवहार देखाएको हो।
यो विषयमा पनि अब छलफल गर्नुहुन्छ।
त्यो बस व्यवसायीसँग बस्दाखेरि यो कुरा पनि हामीले छुटाउनु हुँदैन, हामीले नोट गरेर लैजानुपर्छ।
आज उपमेयरसँग तपाईँहरू आज बस्नुभयो नि है?
हजुर।
कस्तो रह्यो तपाईँहरूको आज?
मलाई त एकदम खुसी लाग्यो। उहाँले सबैजनाको आफ्नो आफ्नो प्रश्नको उत्तर र आफूले गरेको कुराहरू सबै उत्तर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
उपमेयरज्यूलाई चाहिँ आज कस्तो लाग्यो, कस्तो रह्यो तपाईँको?
मलाई एकदमै खुसी लाग्यो। जब यस्तो अन्तर्क्रिया र छलफलको कार्यक्रमबाट चाहिँ हामीले गरेका कामहरू, राम्रो कामलाई अझै राम्रो गर्ने र नराम्रा कामहरू सच्चिने मौका पाउँछौँ। त्यसको लागि यहाँहरूले यस्तो कार्यक्रम ल्याइदिनु भएको छ। यहाँको सम्पूर्ण टिमलाई धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा लगायत हाम्रो नगरपालिकाको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, उपमेयरज्यूलाई पनि यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा धेरै धन्यवाद त मेयरज्यूलाई। त्यसै गरी यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले उपमेयरसँग आज कार्यक्रम नागार्जुनमा छायाङ्कन गऱ्यौँ र यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, यहाँको प्रतिक्रिया सुझावको हामी अपेक्षा पनि गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिकामा नयाँ उपमेयरज्यूसँग यसै गरी छलफल गर्दै उपमेयरसँगको आजको अर्को एपिसोड लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।